सर यहाँ त कार्टुनले गिटार बजाउँदै गीत गाउँदैछ, खुब भाइरल छ त यो भिडियो त, कसरी बनाउँछ सर?
ए यस्तो, यो त एकदम सजिलो छ, फ्री पनि छ, सजिलोसित बनाउन सकिन्छ। हामीले पहिला सुरु एडोबी एक्सप्रेस भन्नेमा जाने, गुगलबाट सर्च गरेर एडोबी एक्सप्रेसमा गए पनि भयो, adobeexpress.com गएर गरे पनि भयो। त्यसरी पछि यसरी खुल्छ। अनि त्यसपछि हामीले यसलाई एनिमेट your voice भन्नेमा हामीले यसरी क्लिक गरिदिएपछि एकदम फ्री हो, केही गर्नु मिल्दैन हो। यो क्यारेक्टर चाहिँ स्टिकी भन्ने क्यारेक्टर हो, यो पनि एकदम फेमस छ है। हामीले यसमा गीत गाएको मात्र नभइकन भोइसहरूकोले पनि एउटा कन्टेन्ट बनाउन सकिन्छ, कुनै इन्फर्मेटिभ भिडियोहरू बनाउन सकिन्छ, जुन चाहिँ मैले युट्युबमा पहिल्यै बनाएर सिकाइसकेको छु। मेरो युट्युब च्यानलमा गएर हेर्दाखेरि पनि मिल्छ। र त्यसपछि अहिले गिटार बजाउन लागिरहेको क्यारेक्टर चाहिँ हाम्रो मार्टिन भन्ने क्यारेक्टर हो। कुन चाहिँ भन्दाखेरि मार्टिन लुक this, Martin भन्ने क्यारेक्टर यो छ है। अर्को मार्टिना भन्ने यो छ गिटार बजाउँदै। यसलाई यसरी क्लिक गरेर हामीले यता यता सार्न पनि मिल्यो, यसलाई ठुलो पनि बनाउनु मिल्यो। तर हामीले यसलाई अरू भिडियोमा गएर राख्ने भइसकेपछि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा पहिला सुरु ब्याकग्राउन्डमा गएर हामीले यसरी क्लिक गरिसकेपछि यहाँ कलरको अप्सनहरू आउँछ, अरू ब्याकग्राउन्ड पनि राख्न मिल्छ। अथवा हामीले चाहिँ कलर अप्सनमा गएर चाहिँ उसँग यो लुगामा नभएको कलर रातो छ भने रातो राख्न मिलेन, हरियो राखिदिउँ होइन। अहिले हरियोमा सेलेक्ट छ है, हामीले जुन पनि स्विच गर्न मिल्छ। मोर कलर्समा गएर लुक एट this है। त्यसपछि यसलाई क्लोज गरौँ। त्यसपछि यसको साइज पनि हामीलाई चाहिँ ल्यान्डस्केप युट्युबको लागि चाहिएको छ भने ल्यान्डस्केप होइन, अहिले हामी स्क्वायरमा छ। स्टोरी अथवा रिल्स अथवा टिकटकको लागि 9:16, तर हामी यो ग्रिन स्क्रिनमा चाहिएको भएर स्क्वायरमा भयो भने केही फरक परेन। त्यसपछि हामी यसलाई रेकर्डमा गयो भने हामी आफैले बोलेर जे बोल्छ त्यही आउँछ, गीत गाउनु पनि मिल्यो, जे पनि गर्नु मिल्यो। अथवा ब्राउजमा गएर हामीले गीतको जुन छ गीत, लुक एट this, upload है, यो गीत हामीले यहाँनिर अपलोड गरिसकेपछि अब यो सफ्टवेयरले आफै अटोमेटिक यसको चाहिँ लिप सिङ्गिङ र ऊ चाहिँ ठ्याक्क मिलाएर ऊ गर्न सक्छ। अहिले यो अपलोडिङ भइरहेको छ। तैँले अघि देखाएको भिडियो त्यो चाहिँ नेपालीले इन्डियनहरूबाट चाहिँ लिएर आएको इन्डियन गीत गाएको भिडियो, जुनमा चाहिँ लिप सिङ्गिङ पनि मिलेको छैन, अगाडि पछाडि भएको छ। जस्ट नेपाली गीतलाई राखेर त्यो ऊ मात्रै राखिदिएको छ, केही पनि फरक परेको छैन। तर यो एकदम चाँडो हुन्छ, अहिले 14% भइसकेको छ, एकदम फास्ट जान्छ। त्यसपछि हामीले जति पनि 2 मिनटसम्मको अथवा 1 जिबीसम्मको अडियो चाहिँ लगेर राखेर यहाँनिर चाहिँ यसलाई चाहिँ बोल्न मिल्ने बनाउनु मिल्छ। दुईवटा क्यारेक्टर, तिनवटा क्यारेक्टर, जस्तै यसमा बाजा बजाउने पनि छ, ड्रम बजाउने पनि छ, पछाडि पछाडि राखेर त्यो पनि राख्न सकिन्छ। अब यसले चाहिँ मेरो त्यो अघिको गीत जुन चाहिँ यहाँनिर आएर बसिसकेको छ,
मनोकामना आयो बन्दीपुर, हे आयो बन्दीपुर।
अहिले मैले पज गरेँ। त्यसपछि हामीले डाउनलोड भन्ने अप्सनमा क्लिक गरेपछि यसले अटोमेटिक मेरो डाउनलोड भइसकेको छ। अहिले चाहिँ मैले जस्ट यो ल्यापटपमा देखाएको मात्र हो सजिलोको लागि होइन। यसलाई चाहिँ हामीले मोबाइलबाट पनि, ट्याबबाट पनि, आइप्याडबाट पनि गर्न सकिन्छ है। ब्राउजरमा जानुपर्छ, गुगल क्रोम अथवा सफारी होइन, त्यसमा गएर चाहिँ वेब ब्राउजर बनाएर चाहिँ त्यसबाट चाहिँ गर्न सकिन्छ। यसरी यो कन्भर्ट भयो, लुक एट this. अब यो ग्रिन स्क्रिनमा आएपछि अब यसलाई कसरी चाहिँ उ गर्ने त भन्दाखेरि पहिला सुरु हामीले कुनै फोटो राख्न मन लागेको छ भने त्यो फोटोलाई न्यू प्रोजेक्टमा जुन कुनै पनि सफ्टवेयर अथवा मोबाइलबाट क्यापकट अथवा काइनमास्टर अथवा भनौँ न भिएन एपहरूबाट पनि जान सकिन्छ। अहिले मैले क्यापकटबाट गर्न सिकाउँछु। क्यापकटमा जाने, न्यू प्रोजेक्टमा जाने, जुन फोटोलाई सबभन्दा राख्न मन लागेको हो त्यो फोटोलाई चाहिँ पहिला सुरु प्रोजेक्टको उसमा लिने। त्यसपछि लिइसकेपछि ओभरलेमा कुनै लिरिक्स आफ्नै बनाइसकेको छ भने त्यो लिरिक्सलाई राख्ने, अथवा कुनै पनि त्यो अस्थेटिक खालको चाहिँ त्यो भनौँ न झारझार खालको ऊहरू राख्नु मन छ भने त्यो राख्ने। त्यसपछि चाहिँ अब यो फोटोलाई चाहिँ यो ग्रिन स्क्रिन भिडियोलाई चाहिँ त्यहाँनिर हामीले राखेर त्यसलाई ठुलो पनि गर्नु मिल्यो, सानो पनि गर्नु मिल्यो, जता लगेर मन लाग्छ त्यतापट्टि राख्ने। त्यसपछि हामी जान्छौँ ब्याकग्राउन्ड रिमुभर अथवा क्रोमा की भन्छ। क्रोमा कीमा गइसकेपछि त्यहाँनिर गइसकेपछि क्रोमा कीले कलर सेलेक्ट गरेर ग्रिन स्क्रिनमा पुगिसकेपछि इन्टेन्सिटीमा आफै बढेर आइरहेको हुन्छ, अथवा अलिकति बढाइदिएपछि पुरै ग्रिन स्क्रिन हट्छ। त्यसपछि यो कार्टुन मात्र बस्छ, लिरिक्स माथि लेख्न मन लागेको छ भने लेख्ने, लेखेर बनाइसकेको छ भने त्यसलाई ओभरलेमा राख्ने होइन। त्यसरी चाहिँ हामीले यसलाई आरामले बनाउन सकिन्छ र तेरो पनि भिडियोहरू एकदम राम्रो, एट्र्याक्टिभ र टन्न भ्युज लाइक आउने बनाउन सकिन्छ। Okay?
Okay sir.